नमस्ते लासो प्याफुलाहरू, स्वागत छ तपाईँहरूलाई पुनमको युट्युबमा। आज चाहिँ हामी केबल कार चढ्न जाँदैछौँ। अनि केबल कार चाहिँ त्यस्तो खतरा चाहिँ होइन, तर खै यस्तो पार्क जस्तोमा रहेछ क्या। हामी चाहिँ कोल्नको केबल कारमा जाँदैछौँ। अनि क्यामेराम्यान चाहिँ हुनुहुन्छ आस्थाजी। अनि आज म पनि आस्थै बनेको छु भन्नाले हेड टु टो आस्थाको लुगा लगाएर हिँड्दैछु। This is called के अरे फ्रेन्डसिप क्या। अनि अरू प्लान चाहिँ केही छैन, त्यही एक दुईवटा सामान किन्नु छ। अनि तपाईँहरूलाई हामी पसल देखाउनेछु अनि भ्यू देखाउनेछु माथिबाट कस्तो देख्छ भनेर। अनि कोल्न चाहिँ एकदमै ठुलो सिटी हो। पहिला पनि मैले एउटा भ्लग बनाएको छु, त्यसको लिङ्क चाहिँ म यता माथितिर हालिदिन्छु एक साइडमा कता। अनि let's go. ल साथीहरू, हामी चाहिँ आइसक्यौँ। यहाँ पछाडि चाहिँ केबल कार छ। अनि झन्डै हामी चाहिँ उल्टो बस चढ्न लागेको थियो फेरि आज पनि, तर ठिकै बस चढेर आयौँ। अनि यहाँ चाहिँ फटाफट नै चलिरहेको छ क्या केबल कार। अनि केबल कारभित्र नि यस्तै दुईवटा मात्र मान्छे छ। अनि यो चाहिँ 6 मिनटको लागि हुन्छ भनेर थियो क्या इन्टरनेटमा चाहिँ। कस्तो हुँदो रहेछ हेरौँ। अनि माथिबाट भ्यू कस्तो छोटो लाग्यो है मलाई त लाग्न चाहिँ। अनि यहाँ तल के अरे पार्क छ, अनि पार्कको भ्यू हेर्ने अनि कोल्नको भ्यू हेर्ने होला माथिबाट। अनि हेरौँ कस्तो हुँदो रहेछ। Let's go अब चाहिँ। र साथीहरू, हामी चाहिँ केबल कार चढ्यौँ अनि रमाइलो भयो। अनि 6 मिनट थियो। अनि त्यसपछि मेन रमाइलो चाहिँ के लाग्यो भनेदेखि हामीलाई, हामी दुईजना मात्र थियो, तैपनि दुईजनाको लागि एउटा केबल कार हुने रहेछ क्या, चारवटा सिट हुने रहेछ। अनि आफ्नो ग्रुपलाई एक एउटा दिने रहेछ क्या। अनि त्यसैले फोटो खिचियो, भिडियो खिच्यो, मजाले धुस्नु फटाफट। तर एकचोटिको लागि 5 युरो 50 सेन्ट थियो। अनि हामी चाहिँ उताबाट यता आयौँ। अनि अब चाहिँ हामी पसलहरू जान लाग्दैछौँ एक दुईवटा सामान किन्नको लागि। तर मलाई चाहिँ मजा आयो। यो चाहिँ म रेकमेन्ड गर्छु अरूलाई पनि यता आउनु भएको छ भनेदेखि। भ्यू चाहिँ राम्रो देख्ने, खोला अनि है त्यो कोल्नको डोमहरू देखिरहेको थियो। कस्तो लाग्यो आज?
एकदमै रमाइलो थियो। हामीले सोचेको थिएन है, तर त्यस्तो एक्सपेक्टेसन नै थिएन नि त हाम्रो, अनि मजा आयो।
हामीलाई चाहिँ आज एकदमै ऱ्यान्डमली अघि बिहान पो के गर्ने भने अनि केबल कार चढ्ने भने ल चढ्ने भनेर आइदियौँ। अनि चढ्ने मात्र थाहा थियो, ओर्लिने कहाँ केही पनि थाहा थिएन क्या है। अनि चढ्यौँ, अनि चढेपछि त ए यस्तो भन्ने थाहा भयो क्या। अनि यहाँ चाहिँ कस्तो रहेछ भनेदेखि पहिला चाहिँ चढ्ने रहेछ, अनि ओर्लिने बेलामा चाहिँ तिर्ने रहेछ क्या। अनि त्यो तिरेको कार्ड हुन्छ नि, त्यही टिकट देखाएर नै चाहिँ बाहिर निस्किन मिल्ने रहेछ, नभए त्यो मसिनले ढोकै नखोल्ने रहेछ क्या। त्यो पनि ठिकै हो। अब चाहिँ हामी पसल जान्छौँ।
हाम्रो चाहिँ सपिङ भयो अनि आस्था र मैले चाहिँ म्याचिङवाला सुरुवाल किने चाहिँ यस्तो राम्रो छ नि, हाम्रो नेपालमा पाउने ठमेलमा पाउने जस्तै सुरुवाल छ क्या। अनि त्यसपछि किन्यौँ। अनि अब चाहिँ हामी बाँकी सामान किन्न जाँदैछौँ। यो चाहिँ एकदम अनएक्सपेक्टेडवाला थियो। एउटा टी सर्ट किन्न गएको, तिनवटा सामान किनेर आइयो। यस्तै हो गर्ल्स लाइफ।
आस्था र मेरो लुगा, यो चाहिँ सुरुवाल हो है। यी एउटा जाङ नै यत्रो ठुलो छ अनि अर्को जाङ नै। अहिले नाचौँ हामी।
यस्तो भिडियो त हाल्नु हुँदैन।
अफकोर्स हाल्छु म। र that was it for today, guys. I hope कि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो विचार भनिदिनु होला र साथीभाइमा सेयर गर्नुहोला। अहिले चाहिँ हामी फिल्म हेर्दै नै छौँ अनि त्यसपछि फिल्म सकाएर चाहिँ सुत्नेछौँ। अनि यो चाहिँ कुन जमानाको फिल्म हो। अनि त्यही हो, आफ्नो ख्याल राख्नु होला, के अरे आफूलाई मनपर्ने चिज गर्नु होला, आफ्नो टाइम राम्रो स्पेन्ड गर्नु होला, इन्जोय गर्नु होला। Bye bye.